छानबिन आयोग गठन गरेर यो घटना किन भयो, कसरी भयो र यस्तो घटना अब आगामी दिनमा कहिल्यै नहोस् भन्ने गरी राज्यले
होइन, जेन्जी आन्दोलनले बनेको सरकारले नै जेन्जीलाई हेरेन भने त जेन्जीको दुःख बुझेन यो सरकारले।
यस्तो गम्भीर भएर आज मन्त्री परिषद बैठक पनि बसिराखेको छ, गम्भीर भएर समीक्षा गरेर ऐन कानुनको कुरा गर्न चाहन्छु म।
अब यस्तै हो भिडभाडमा सर, भिडभाडमा यस्तै हो। पेल्नु पेल्नु तपाईँ पनि पेल्नु।
खास गरेर ट्राफिक जरिवानाकै कारणले गर्दाखेरि नागरिकले ज्यान दुईटा।
होइन, ट्राफिक जरिवाना गलत क्या।
जनतालाई यो ठाउँमा पुगाउने खालको बाध्य बनाउने गरिकन जुन प्रकारको सरकारले, यो बालेन सरकारले नियम चाहिँ लागू गर्यो अथवा निर्णयहरू गर्यो, कानुनी चाहिँ उसले चाहिँ जुन अब एउटा प्रबन्ध गर्यो, व्यवस्था गर्यो, त्यसको उपज हो भन्ने ठान्छु म। पछिल्लो समय यहाँको चाहिँ बाटोघाटोको अवस्था चाहिँ सुदृढ नगरिकन, जनतालाई चाहिँ कमाउने नबनाइकन, जनताको चाहिँ अवस्थालाई चाहिँ सुदृढ नगरिकन कर मात्रै थपर्ने र राजस्व मात्रै असुल्ने जुन प्रकारको जनताको ढाड सेक्ने गरी, अझ विशेष गरिकन गरिब जनताको होइन, दुखीहरूको, सुकुम्बासीहरूको ढाड सेक्ने, उनीहरूको ज्यान लिने गरिकन जुन नीति कानुनी चाहिँ उसले प्रबन्ध गर्यो, त्यसको उपज हो भन्ने ठान्छु। यो राज्य असफल भएको छ, राज्य यसको जिम्मा राज्यले लिनुपर्छ। राज्यले एक प्रकारले भन्ने हो भने नागरिकको हत्या गर्ने काम गरेको छ यो सरकारले, बालेन सरकारले।
भनेपछि अब तपाईँहरू कसरी जानुहुन्छ, यसको प्रतिवाद कसरी गर्नुहुन्छ?
अब हामी यस्ता घटना, यस्ता खालका निर्णय, यस्ता खालका चाहिँ नीतिका विरुद्धमा हामी सशक्त ढङ्गले हाम्रो आवाजहरू बुलन्द गर्छौँ, हामी लडाइँ लड्छौँ।
यसमा मानव अधिकारको अलिकति पनि ख्याल गरिएन भनिन्छ, तपाईँहरू कसरी हेर्नुहुन्छ यसलाई?
अवश्य पनि यो मानव अधिकारको न्यूनता अधिकतमै हनन भएको छ। हिजो हामीले देख्यौँ भिडियोहरू, घटना घटिसकेपछि जुन प्रकारले त्यसको रेस्क्यु गर्नुपर्ने थियो त्यसरी नगरिकन अपराधीलाई चाहिँ समाज जसरी घिसार्दै ल्याउने काम भयो। हस्पिटलमा पनि एकदम ढिलो चाहिने चाहिँ अब एकदम राम्रो भइरहेछ, रामराज्य भइरहेछ भन्ने सरकारले वीर अस्पतालमा ल्याइसकेपछि जुन प्रकारको उपचार प्रक्रियालाई सहजीकरण भएन, एकदम ढिलो गरिकन गर्यो, आफन्तहरूलाई भेट्न नदिने, बिरामीको अवस्था गोप्य राख्ने जस्ता खालका गतिविधिहरू गरे। यसले पनि राज्यको नियत एकदम स्पष्ट हुन्छ, शङ्कास्पद छ। राज्यले नागरिकको सेवा गर्ने, नागरिकको सुरक्षा गर्ने भन्दा पनि नागरिकलाई चाहिँ तह लाउने, भय सिर्जना गर्ने, त्रसित बनाउने र आफ्नो चाहिँ जुन प्रकारको अधिनायकवाद र तानाशाहको चाहिँ जुन इच्छा छ त्यसलाई चाहिँ पूर्ति गर्ने खालको देखिन्छ।
जसरी गृहमन्त्री सुदन गुरुङ रातभरि यहीँ बस्नुभयो क्या, मन्त्रीहरू, प्रधानमन्त्रीको सचिवालयको टिमहरू यहाँ आउनुभयो, एकदमै ख्याल गर्नु भएको रहेछ भन्छन् त।
यहाँ आएर के फरक पर्यो भने मान्छेको जीवन नजोगिएपछि मान्छे बाँच्नु पर्यो नि, मान्छेले बाँच्न पाउनु पर्यो। यहाँ आउने कुरा ठुलो हो कि मन्त्री, प्रधानमन्त्री अथवा चाहिँ प्रधानमन्त्रीका सचिवालयका मान्छे बाँच्ने कुरा, मान्छेले एउटा चाहिँ गणेश नेपालीले आत्मदाह गर्ने ठाउँमा कसरी पुग्यो? त्यसको चाहिँ जिम्मेवारी यो सरकार छ कि छैन? बालेन सरकार छ कि छैन? बालेन्द्र पछि प्रधानमन्त्री हुनुहुन्छ हुनुहुन्न? उहाँले ल्याएको नीतिका कारणले, उहाँले चाहिँ बनाएको कानुनका कारणले, उहाँले कारणले गएको होइन। महानगर चाहिँ जोसुकै होस् होइन, राज्यको निकाय हो नि त, त्यो के उनीहरूको केही सम्बन्ध छैन र महानगर अन्तर्गतका भएकोलाई त डाइरेक्ट उहाँले चाहिँ चिठी काटेर चाहिँ तँलाई यसो गर भनेको छ त, छैन र। शिक्षा चाहिँ महानगरको चाहिँ मातहतमा, महानगरको मातहतमा पर्छ त शिक्षा, स्कुल शिक्षा। तर त्यसका सन्दर्भमा त उसले चाहिँ चिठी काटेर यसो गर भनेको छ त भन्दा अल्टिमेटली जुनसुकै सरकार, चाहे स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस्, त्यसको चाहिँ छाता चाहिँ त्यसको अर्गनाइजेसन सरकार त सङ्घीय सरकार हो नि। त्यस कारण यी सबै कुराको जिम्मेवार चाहिँ यो सरकार बालेन सरकार हुन्छ। बालेन सरकारले यसको जिम्मा लिनुपर्छ।
अहिले अस्पतालमा तपाईँ बुझेर बाहिर निस्किनु भयो, के पाउनु भयो?
जिम्मा सरकारले लिनुपर्छ अवश्य पनि।
उहाँको परिवारलाई भेट्दै गर्दाखेरि के छ?
यो सरकारले एकदम मलाई दुःख लाग्यो। हामीले आयौँ यहाँ, डाइरेक्टरहरूलाई पनि भेट्ने कोसिस गऱ्यौँ, हामीलाई पनि भेट्न दिनुहोस् न, हामी एकचोटि बुझ्छौँ भन्दा हामीलाई पनि भेट्न दिएन, परिवारलाई पनि भेट्न दिएन। जसरी यो चाहिँ एकदम गोप्य राख्ने, लुकाउने, सूचना लुकाउने र यसले झन् थप शङ्कास्पद भइराखेको छ कि राज्य यो घटनामा, यो हत्यामा संलग्न छ भन्ने कुरा है, यो हत्यामा संलग्न छ भन्ने कुरा यसले पुष्टि गरेको छ।
यो ट्राफिक नियमको नयाँ जरिवानाको त्यो ड्राफ्ट तयार पारिएको भन्ने छ नि, त्यो बारेमा कति जानकारी छ, के हो?
त्यही त भने यस्तै खालका चाहिँ नियम, यस्तै खालका चाहिँ प्रणाली, यस्तै खालका चाहिँ उनीहरूका निर्णयका कारणले गर्दा आज गणेश नेपालीले मृत्युवरण गर्नु पर्यो, गणेश नेपालीको हत्या गर्यो।
भनेपछि
भोलि धेरै नेपालीहरूको, धेरै गरिबहरूको, धेरै सुकुम्बासीहरूको, धेरै यो चाहिँ राइट सेयर गर्नेहरू मान्छेहरूको चाहिँ हत्या गर्ने सरकारले निश्चित छ। त्यसकारण यो तानाशाही, यो निरङ्कुश सरकारका विरुद्धमा अब जनता जाग्नुपर्ने छ, जनताले सोच्ने बेला भएको छ।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ अब?
हामी।
राज्यलाई मेरो प्रश्न हो, म सदनदेखि सडकसम्म गरिबको लागि हिजो पनि लडेको, भोलि पनि लड्नेछु। यी आवाजहरू सुक्ने छैनन्, न्याय पाउनुपर्छ। अब राज्यले दिने न्याय, राज्य आतङ्क अन्त्य हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जुनसुकै राज्य हुँदाखेरि पनि गरिबहरू चाहिँ खास बाँच्न नपाउने स्थिति बन्दो रहेछ होइन।
होइन, हरेक स्थितिमा होइन, यो थियो होइन, यो चाहिँ होइन, सबै थियो।
योभन्दा अघिल्लो राज्य हुँदा पनि प्रेम आचार्यहरू त्यसै गरी मर्नुपर्ने स्थिति थियो। आज गणेश नेपालीहरू।
त्यो प्रेम आचार्य मर्दाखेरि जुन अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले राज्यले गरेको शोषण भनेर जुन उहाँको स्ट्याटस आएर उहाँले न्यायको अनुभूति गर्नुभएको थियो आजसम्म। त्यो चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि जुन गणेश नेपाली मर्दाखेरि उहाँको र सरकारको तर्फबाट कुनै पनि गृहमन्त्रीज्यू आउनुभयो मैले देखेको छु, तर उहाँले चाहिँ एउटा स्ट्याटससम्म लेखेर सहानुभूति पनि दिनुभएको छैन प्रधानमन्त्रीको तर्फबाट। यो त्यसैले गर्दा एउटा सामान्य पार्किङ गरेकै भरमा जिउमा आगो लगाउनुपर्छ भने जनता कहाँ जान्छन्, यो चाहिँ मेरो प्रश्न हो। अब गणेश नेपाली जस्ता हजारौँ युवाहरूले नेपालमा बाँच्न पाउनुपर्छ, उहाँ जस्तै आत्मदाह गरेर मर्न नपरोस्। अहिलेको सरकारको एउटै माग थियो, हामी युवाहरू विदेशमा भएका युवाहरूलाई पनि फर्काउँछु भन्नुहुन्थ्यो, तर नेपालमै भएका युवाहरूलाई बाँच्न दिनुहोस् भन्छु म चाहिँ। मेरो चाहिँ यही आग्रह हो, हामी पनि नेपाली हौँ, गरिबले पनि बाँच्न पाउनुपर्छ। भुइँ मान्छेको अधिकार हो कि होइन? सरकार भनेको चाहिने भनेको गरिबको लागि हो, त्यसैले सरकार आवश्यकता गरिबको लागि हो। गरिबलाई नै अहिले चाहिँ चारैतिरबाट सरकारले पेलेको देख्दा हामी एसीमा बस्छौँ, एसी गाडीमा हिँड्छौँ, 5 स्टारमा गएर चिया खान्छौँ, तर गरिबले चाहिँ एउटा इनड्राइभ गरेर पार्किङ गरेकै भरमा जिउमा आगो लगाउनुपर्छ भने राज्य कहाँ छ? मेरो प्रश्न यो छ। मेरो सदनमा पनि यही कुरा उठ्छ, अहिले पनि यही भन्छु मैले चाहिँ गणेश नेपालीले चाहिँ न्याय पाउनुपर्छ।
उहाँको अवस्था कस्तो रहेछ? तपाईँ त गएर बुझेर हेर्नु।
75% चाहिँ शरीर जलेको रहेछ। उहाँलाई बचाउन नसक्नुको मुख्य रिजन मैले डाक्टर साहबलाई पनि बुझेँ, सबैभन्दा श्वास नलीमा चाहिँ उहाँले चाहिँ हिजो धेरै आगो लाग्दा हस्पिटल पनि ल्याउन ढिलो गरेको कारणले उहाँको मृत्यु भएको देखियो। अर्को कुरा उहाँ मैले दृश्य देखिरहेको थिएँ, मान्छे जलेको छ, अपराधी घिसारे जस्तै घिसारिरहेको छ। यो हाम्रो कर्णालीको दुर्गम क्षेत्र होइन, काठमाडौँको मुटुमा मान्छे आत्मदाह गरेको छ, एउटा ट्याक्सी नपाए जस्तै मान्छेलाई घिसारेर ल्याइएको छ। त्यही पनि हस्पिटल पुर्याउन एउटा गरिबलाई ढिलो गरेर उहाँ मर्न बाध्य हुनुभएको छ। अहिले सरकारले रोइकराई गरेर केही हुनेवाला छैन। यस्ता गणेश नेपाली हजारौँ युवाहरू छन्, यसरी आत्मदाह गर्न नपरोस्, सरकार सुनियोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
त्यो भने बाइक मात्रै होइन ठुलो कुरा, त्यो भएर नगरलाई बाइक चाहिएको छ भने 5वटा बाइक किनिदिन्छु म, अलिमिडिया मार्फत दिन्छु। मेरो घर मुगु जिल्ला, त्यही वडाको मान्छे हो म, 5वटा बाइक म किनिदिन्छु ल।
यो जुनसुकै सत्ता आए पनि गरिबै मारमा किन पर्छ भने गरिबै मारमा पर्ने कारण के रहेछ?
त्यो हो, केही छ के केही छ एउटा कुरो जे जस्तो पनि तपाईँ हामी एउटा कुरो मिडिया साथीहरू आउँछन्, जुनसुकै मेरो साथीहरू आउँछन् कि एउटा कुरो बोल्ने मान्छेको के भन्छ कि हाम्रो गाउँघर त एउटा उखान गर्छ कि बोल्नेको पिठी बिक्छ, नबोल्नेको के चाम बिक्दैन भन्छन् नि, त्यो हो कि। तर किन भयो कि यो सरकारले किन हेरेन? सरकार भन्दा पनि यहाँको नगर सरकारले, स्थानीय सरकारले हेर्नुपर्ने हो नि, सरकारसँग त माथिको कुरा भयो नि, स्थानीय सरकारले हेर्नुपर्ने हो नि। स्थानीय पुलिस गएको थियो, स्थानीय मान्छे गएको थियो त्यहाँ।
यो साँच्चै ज्यादती हो होइन त?
ज्यादती भन्दा महा ज्यादती कुरा हो नि। एउटा कुरा मान्छे आफै आगो जलेर छटपटाइरहेको छ बिचरा, उसको सुरक्षा कुन तरिकाले के गर्नुपर्छ भने त्यो नलिने, मोटरसाइकल कहाँ छ भनेर दौड्ने नि यार, त्यो हो त नि नियत, त्यो नियत होइन नि यार, त्यो नियत।
आज यो मुगुको मात्रै समस्या होइन।
एउटा कुरो जे जस्तो छ, हिजो बेलुका त्यो मान्छे भने हिजो नै मरिसक्यो हो, कृत्रिम साथ दिएर हिजो पनि गृहमन्त्री सुदन गुरु आउनु भएको थियो अरे, मैले सुने है, मिडियामा सुनेको थियो, आउनु भएको थियो अरे।
राति आउनु भएको थियो।
एउटा कुरो हो कि यो मान्छे ल यो गर्छु, कर्णालीको मान्छे हो, मुगुको मान्छे हो भन्नुभयो अरे के, ल ठिक छ, त्यो हामी मान्छ कि एउटा गृहमन्त्री जस्तो नेपाल सरकारको सम्बन्धित अङ्ग भने गृहमन्त्री हो कि, मन्त्री भन्दा नि सबभन्दा भन्ने अङ्ग रक्षक भने गृहमन्त्री हो कि। गृहमन्त्री जे चाहते हुने हो नि, कि मुगुको मान्छे मर्या हो, मर्या मुगुको मान्छे मर्या हो, आफ्नो शरीरमा पेल छर्केर मर्दाखेरि अब त नगर पुलिस आएको थियो, त्यो हेरिदिनु पऱ्यो नि।
लक लाग्ने मान्छेको आँखा थियो,
हामी सरकारसँग गुहार गर्दैन, यहाँको नगरलाई भन्ने हो हामीले, यहाँको महानगरपालिकालाई भन्ने हो, तर माथिको सरकारलाई हामीले भने होइन कि। बिहान पुग्ने यहाँको त्यहीँको पुलिस, त्यही पुलिस थियो, त्यो पुलिसले सुरक्षा दिने ठाउँमा बाइक गयो, बाइक हाल गऱ्यो क्या, बाइक ठुलो नगरलाई चाहिएको छैन, 5वटा बाइक किनिदिन्छु म, 5वटा बाइक।
ए नगरलाई बाइक नै चाहियो भने
बाइक नै चाहियो भने 5वटा बाइक किनिदिन्छु। मेरो नाम बोलेर चाहियो, मुख जेलाई हो, सुन्नुला कुनै ठाउँमा म 5वटा बाइक किनिदिन्छु ल। बाइक नै चाहियो भने मान्छे चाहियो होइन भने यहाँको नगरलाई महानगरपालिकालाई बाइक नै चाहियो भने 5वटा बाइक किनिदिन्छु म।
यो घटना घट्नुको पछाडि मुख्य कारण के हुन सक्छ?
जस्तो कि मैले पनि राति 11 बजे बुझ्या है, 11 बजे मैले मिडिया मार्फतबाट मैले यो उबाट देखिसके एउटा कुरो, ऊ मेरो आफ्नै मान्छे पनि हो, मेरो सजले घरको मेरो सजले घरको वरपर जोडिया मान्छे हो कि। राति थाहा पाइसकेपछि के भयो, सारा साथीहरूसँग कन्ट्याक्ट गर्दा एकदम थाहा पाइसकेपछि मलाई अर्कै भयो कि दिमागले कामै नगर्ने भइसक्यो कि। ऊ त मेरो आफ्नै भतिजो पनि हो है, एउटा ऊ दलित छोरा, म साईको छोरा हो, तर मेरो आफ्नै भतिजो जस्तो लाग्थ्यो है। त्यो
अब एउटा कुरो, महानगरले त जरिमाना मात्रै नभएर अन्य कारणले पनि उहाँले त्यस्तो गरेको हो कि भन्ने के अरे सार्वजनिक रूपमा विज्ञप्ति दिनुभएको छ त उहाँले।
भएन जस्तो कि मेरो चाहिँ पठाऊ भने हामी जानेर गए पनि गर्छौँ कि, यहाँनिर म पठाउ गर्छु, यहाँनिर पनि आउँछ नि बाइक। के भन्ने त्यसलाई अब के भन्ने त्यो के पठाऊ के पहिला केपी ओली सरकारको हुने बेला टिकटक बन्द, सारा मिडिया बन्द गर्यो भनेर त्यही भएर जेनजी आयो हो किन आयो, जेनजीले हरेक कुरा गर्यो। अब भने बालेन सरकारले त्यो गर्छ भनेपछि पठाउ कि बन्द गरिदिनु पऱ्यो, नत्र भने त पठाउ भने त हामी जानेर छौँ, जहाँ आवश्यकता पर्छ त्यहीँ एउटा नै उपाय आउने हो नि, त्यो गरिदिनु पऱ्यो नि। पठाउ त जानेर पनि आउँछ नि, त्यो पुऱ्याउनु पऱ्यो। लोकेसन तपाईँ पनि जानुहुन्छ नि, पठाउ चढेर जानुहुन्छ नि, मेरो घर यहाँनिर भने त घरको लोकेसन हुँदैन नि, कुनै कुनै चोकको ठाउँको लोकेसन हुन्छ नि, घरको लोकेसन हुँदैन नि। त्यो भनेपछि त्यहाँ गइसकेपछि केही नभए 5-10 मिनट रोक्नुपर्ने हुन्छ कि, रोक्नु पऱ्यो बिचरा। एउटा कुरा हामीले चढेर गएको छौँ, चढेर गइसकेपछि त्यहाँ लोकेसन राख्दा बित्तिकै हरेक कुरा चाहिँ विवाद ल्याएर मान्छे मरणसम्म त्यो हुनु नि नगर पुलिस आफै हुनुपर्छ कि, लग ला ठिक छ, फाइन तिर्नु पऱ्यो।
म उहाँहरूको आफन्तसँग अलिकति भेटेर आएँ, तर त्यति धेरै इन्फर्मेसनहरू पाइएको छैन। हामी पनि अनुगमनमै छौँ। उहाँको अधिकारको लागि चाहिँ हामी पनि एकदम स्वच्छ निष्पक्ष भएर लागिरहेका छौँ। मैले अहिले यति नै भन्न चाहेँ। अरू कुरा
उहाँको मानव अधिकार कतिको ख्याल गरिएको छ के पाउनुभयो?
हामीले अब उपचारको क्रममा त परिवारसँग उहाँहरूको एकजना दुईजनासँग, तर दाइसँग कुरा गर्न लागिरहेको छु म।
परिवारकोसँग कुरा गर्दा चाहिँ के पाउनु?
तर हामीलाई त्यति धेरै डिटेल इन्फर्मेसन थाहा छैन उहाँको अधिकारको लागि। र अब आफन्त र अबको अवस्था चाहिँ सम्हाल्नको लागि चाहिँ हामी सबै एकदम शान्तपूर्ण रूपमा लाग्नुपर्छ। सरकारले यसमा राम्रोसँग ध्यान दिनुपर्छ भनेर भन्ने मात्रै चाहन्छु मैले।
प्रारम्भिक रूपमा हेर्दाखेरि के पाउनुभयो? जस्तो उल्लङ्घनको कुरा,
अस्पतालले तपाईँहरूलाई सहजीकरण नगरेको अहिले
होइन, अस्पतालले सहजीकरण नगर्नु होइन, प्रहरीले चाहिँ हामीलाई केही बेर रोक्नुभयो। यसको चाहिँ हामी उहाँहरूसँगै नै खोज्छौँ।
प्रहरीले चाहिँ रोक्नुभयो।
हजुर हजुर,
प्रारम्भिक रूपमा के पाउनुभयो? जस्तो के उल्लङ्घनको पनि चरम उल्लङ्घन त यो देखिया छ
होइन, मैले यसमा अहिले केही बोल्न चाहिनँ। होइन, मैले फेरि होइन, मानव अधिकार आयोगबाटै अधिकारकै लागि आएको हो।
होइन? तपाईँ पनि त मानव हो नि त, हामी पनि मानव हो। अधिकार त पछि कुरा होला, पहिला मानव भएर सोधिदिउँ न।
हामी पनि उहाँहरूकै अधिकार रक्षाको लागि के भएको भनेर बुझ्न आएको, हामी राष्ट्रिय मानव अधिकार आयोगबाटै आएको हो। तर उहाँको भनौँ न, त्यहाँ अलिकति प्रहरीले हामीलाई एकछिन चाहिँ रोक्नुभयो, तर उहाँहरूसँग बोल्ने केही लिने अवस्था छैन।
जसरी हिजो उहाँले पेट्रोल छर्किने बित्तिकै प्रहरीले चाहिँ समात्दै ल्याएको, हिँडाउँदै ल्याएको, यो चाहिँ मानव अधिकारको कति लेभलसम्मको यो अन्याय हो, हनन हो, के भन्नुहुन्छ?
हजुर, अब त्यो अनुसन्धानबाट भनिने विषय हो यो चाहिँ, होइन।
म्याम यता थोरै
उहाँलाई त्यसरी अब लिएर आउँदाखेरि त्यसरी अब कसरी लिएर आयो, के आयो, अनुसन्धान सिसिटिभी फुटेजहरू होला।
त्यो त कस्तो देखिन्थ्यो भने उहाँलाई अझै पनि कारवाही गर्ने तयारी गरिरहेको देखिन्थ्यो कि जति बेला उहाँको ज्यान जोगाउनु पर्ने थियो।
हजुर, अब अनुसन्धान सुन्नुहोस् न, उहाँ अनुसन्धानबाट ज्यान जोगाउनको लागि त यहाँ उपचारमा उहाँहरूले खटिरहेको भनेर हाम्रो डाक्टर साहबहरूले पनि भन्नुभएको छ। त्यस्तो केही छैन। उहाँहरूसँग बोल्न सक्ने अहिले अवस्था पनि छैन, होइन। यस्तो बेलामा हामीले उहाँहरूलाई बोल्ने गरिदिने गर्नु पनि हुँदैन।
भनेको यहाँहरूको प्रक्रिया के के हुन्छ म्याम? जस्तो
मानवाधिकार आयोग चाहिँ यो घटनामा अब भनौँ न सधैँ लागि नै लागिरहेको छ, लागि नै रहनेछ।
होइन, यहाँले के के गर्नुहुन्छ जस्तो
यसमा तपाईँहरूले के के गर्नुहुन्छ, कुन चाहिँ स्टार्टिङ कहाँ कहाँ अनुसन्धान गर्नुहुन्छ?
प्रक्रिया के हुन्छ?
हामीले त अहिले मोनिटरिङ नै गरेको हो। अब गएर इन्भेस्टिगेसनको प्रोसेस चाहिँ फेरि हाम्रो अनुसन्धानबाटै हुनेछ। यति नै भन्न चाहन्छु मैले। अहिले त्यस्तो धेरै डिटेलमा त्यस्तो केही पाएको छैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद म्याम।
हस्, धन्यवाद।
ल।